दर्शकबिन, न्युज नेपालको साथमा म निरु गौतम र यतिखेर म धेरै समयपछि आफ्नो माइत जाँदैछु, किनकि कामको व्यस्तताका कारण म आफ्नो माइत जान पनि पाएको थिइनँ र यस्तो कामको सिलसिलामा यति धेरै बिजी भएको रहेछ कि आफूलाई धेरै ठाउँ साथीहरूसँग हिँड्दै हिँडेका पलहरू धेरै सम्झिन्छु। ती ठाउँहरूमा धेरै जान मन लाग्दा लाग्दै, धेरै चिज खान मन लाग्दा लाग्दै पनि कामको व्यस्तताको कारण म त्यो काम जुन ठाउँमा जानुपर्ने हो त्यो ठाउँमा जान सक्दिनँ र खान मन लागेको चिज पनि खानलाई पनि आजभोलि त यति धेरै गरिब दुखीहरूको पीडाहरू देख्छु, खुसीको हुन्छु नि।
गोरु देखाउ न यार।
अनि यो एक्लै मैले खाएर बसेको छु। कति मान्छेहरू भोका छन्, यो फाल्तुमा जे चिज खाए पनि अघाउने त हो भनेर धेरै चिज खान मन लागेका चिजहरू पनि खानलाई मन बाँध्नुपर्ने हुँदो रहेछ। बाँध्नै मन लाग्छ, किनकि आज मैले पो खाएर बसेको छु, तर कतिजना भोकै पनि छन् भन्ने सोच जाँदो रहेछ। कामको व्यस्तताले म धेरै साथीहरूलाई टाइम दिन पनि पाएको छैन।
ल डन्डा आयो, डन्डा बजार एकदम के नजिकदेखि
डन्डामा पुगिसकेका छौँ, एकदमै डन्डाको बजारमा आइपुगेको छु र अब यहाँबाट फेरि लेफ्ट लाउनुपर्छ मेरो माइत जानको लागि। एकदमै एकदमै खुसी छु आज म। आज यहाँ विशेष आज पनि लाग्छ। एकदमै धेरै समयपछि बजारको दृश्य पनि देख्न पाएँ मैले, किनकि आज यहाँ बजार पनि लाग्छ। सोमबार विशेष यस ठाउँमा बजार लाग्ने गर्छ।
आउन 0.6।
खिचिन्छ, निकै खुसी लाग्दो रहेछ आफू जन्मेको ठाउँ र मम्मीलाई भेट्न जान लागेको छु म। के लैजाने, के किन्ने, भिडियोको सिलसिलामा त मैले त मम्मीलाई के लैजाने भनेर लिएर जान नै बिर्सेछु।
बिरुवा
होइन, यहीँ लिनु, उतै बजारतिर लिनु।
कहाँ
र अब यहाँबाट चाहिँ हामी यो जङ्गलको बाटो जानुपर्छ गाउँ।
के लाने?
म त कुरा गर्दा गर्दा यति धेरै खुसी भएँ कि मम्मीको लागि केही फलफुलहरू किन्छु भन्ने कुरा पनि बिर्सेछु। फेरि म फर्केर पुनः बजार स्थल फेरि आइपुगेको छु र केही फलफुलहरू फेरि म मम्मीसँग मम्मीलाई भेट्न जाँदैछु।
हाई निरु, कता जाँदै हो आज?
माइत जाँदै,
कति समयपछि?
धेरै समय भइसक्यो। यो मेरो माइत जाने बाटो अरे। हामी यता माइत जाँदैछौँ। निकै नै खुसी छु आज, एकदमै खुसी छु म। मम्मीले गुनासो भने निकै गर्नुहुन्छ, धेरै काममा बिजी भयो छोरी, धेरै मम्मीहरूको आशीर्वाद पाएको छौ, धेरै मम्मीहरू आमाहरू पाएको छौ, मलाई त बिर्सेको छैनौ भन्नुहुन्छ। तर जति जे भए पनि आफ्नो जन्म दिने आमालाई कसले बिर्सिन सक्छ र कसैले पनि सक्दैन। कामको व्यस्तताकै कारणले गर्दा जान नसक्दाखेरि मम्मीको धेरै गुनासो थियो र आज म धेरै समयपछि सबैलाई भेट्न जाँदैछु।
डन्डा पूर्व पश्चिम राजमार्गको पूर्वी नवलपरासीको डन्डा बजार भनेको तपाईँको नारायणघाटदेखि झन्डै 35 किलोमिटर जति छ होला होइन?
हजुर,
35 किलोमिटर को दूरीमा रहेको यो डन्डा बजार भनेको पुरानो ऐतिहासिक बजार हो, धेरै पुरानो बजार हो। खास गरी थारू बाहुल्य रहेको ठाउँ हो यो।
एकदमै। र सोमबार र बिहिबार विशेष चाहिँ हाट बजार पनि लाग्छ यहाँ,
हाट बजार लाग्छ र तपाईँले देख्न सक्नुहुन्छ। हामी यतिखेर हुप्सेकोट गाउँपालिका अन्तर्गत झ्यालबास जाँदैछौँ र यता बायाँपट्टिको भाग जति सबै डढेलोले सखाप पारेको जङ्गल देख्न सकिन्छ। यो सामुदायिक वन हो र अहिले यतिखेर देशैभरि जहाँ पनि वनमा डढेलो लागिरहेको छ र त्यसैले गर्दाखेरि नै वायु प्रदूषण बढेको छ। केही दिन भयो केही घटेको छ, नत्र भने अहिले यतिखेर पछिल्लो समय देशैभरि डढेलोको प्रकोपमा परेको छ नेपाल। र डढेलो खास गरी कतिपयले त भन्ने गरिन्छ यो ठाउँमा च्याउ पलाउने गर्छ दर्शकबिन असार साउनताका र धेरैको चाहिँ आर्थिक उपार्जनको च्याउ बेचेर होइन, जङ्गली च्याउ खाने खालका जङ्गली च्याउ बेचेर पनि यहाँ आर्थिक उपार्जन पनि गरेर देखिन्छ।
एकदमै बढी मात्रामा पाइन्छ च्याउ यहाँ,
र आगो लगाइयो भने च्याउ राम्रो पलाउँछ भन्ने एउटा चरितार्थ छ, त्यसले गर्दा पनि कतिपय ठाउँमा डढेलो लगाएको पाइन्छ। तर अहिले भने धेरै सामुदायिक वनहरूले एउटा पहल कदमी उठाइरहेका छन् र त्यस्तो डढेलोबाट बचेका छन् र पनि धेरै ठाउँमा डढेलो लागिरहेको छ। र हुप्सेकोट सधैँ हुप्सेकोट गाउँपालिका अन्तर्गतको नाउँ केही न केही तवरबाट राष्ट्रिय छापा समाचारहरूमा पनि हामीले सुन्न पाइन्छ। विभिन्न कहिले के घटना कहिले के घटना, खुबै एकदम विवादित टाइपकै ऊ हो होइन। प्राय त्यस्तै खालका समाचारहरू चाहिँ बाहिरिरहेका हुन्छन्। हामी हुप्सेकोट गाउँपालिका जाँदैछौँ झ्यालबास। खास गरी झ्यालबास पनि एकदम निकै नै पुरानो बजार हो, मगर समुदायको ठुलो बाहुल्य रहेको ठाउँ हो। र झ्यालबासबाट मासतिर चाहिँ पहाड लाग्छ भनिन्छ। त्योभन्दा झ्यालबासबाट यतापट्टिको भाग चाहिँ सम्म भाग छ। यहाँबाट चाहिँ हुप्सेकोट गाउँपालिका चाहिँ सुरु भयो। र हाम्रो निरु म्याम जो न्युज नेपालकी हुनुहुन्छ, निरु म्यामको त अब यो ठाउँै
एकदमै प्यारो ठाउँ।
अब जन्मेको ठाउँ त नभनौँ होइन, बाँकी चाहिँ उहाँको लालन पालन बाल्यकाल यहीँ बिताएको छ। अब पहिलाको
एकदमै यी बाटोहरू त हामी सोमबार र विशेष बजार आउनको लागि अनि केही छुट्टी पर्दाखेरि फिल्म हेर्नको लागि हामी एकदम साइकल चलाएर यी सबै बाटोहरू साइकलमै हिँड्थ्यौँ हामी। बाटो यस्तो पनि थिएन यति बेला त, अहिले यो बाटो त अझै राम्रो भएको हो, जङ्गलको बाटो। साथीहरू सबैजना मिलेर फिल्म हेर्न आउँथ्यौँ, काउचती पुग्नु पर्थ्यो साइकलमै। यी सबै बाटोहरू हामी साइकलमै हिँड्थ्यौँ। तर ती पलहरू एकदमै रमाइला पलहरू थिए, साथीसँग घुमेका हिँडेका पलहरू चाहिँ त्यो एकदमै यादगार पल छन्।
आयो रौसी आयो अमिलो आयो।
एकदमै खुसी लाग्छ आफूले यस्तो देख्न पाइएको थिएन त्यति बेला, धेरै दुःखै थियो, दुःखमा नै हुर्केको जाँदैछौँ। एकदमै म एक क्लासदेखि पढेका, कलम चलाउन सिकेको भन्दा पनि हुन्छ, किनकि मैले त्योभन्दा अगाडि चाहिँ म इन्डियामै बस्थेँ र इन्डियामै जन्मिएको हो म। त्योभन्दा पनि त्यसैले पनि मलाई खासै याद चाहिँ आउँदैन इन्डियाको ती पलहरू ती चाहिँ आउँदैन। तर म आफूले कलम चलाउन सिकेको, मेरा गुरुहरू पनि सबैजना यहीँ नै हुनुहुन्छ, यही ठाउँमा हो। लोकल सर, हामी खोलामा आइपुगेका छौँ अब। यसलाई चाहिँ सुक्खा खोला भन्छ। यी जङ्गलहरू, हरियाली जङ्गलहरू यति राम्रा छन्।
त्यसपछि हामी उता जान्छौँ, अनि हामी उतातिर जान्छौँ, अनि बिरबारी आउँछ, अनि त्यो पनि पिच भएछ है, हामीले त्यसै सुख है।
एकदम।
र यो बाटो गिरबारी,
होइन, मैले साइकल नचलाएको नि कति नै। अब यो बाटो सिधा गिरबारी पुगिन्छ त।
यो बाटो गिरबारी पुग्छ अरे।
यो चोक आइपुगेको छ, कुन चोक हो यो?
यो शहीद चोक, शहीद राजकुमार चोक
सही। यति धेरै परिवर्तन भएको छ कि अन्त गल्ली गल्ली त म आफै हराउँछु जस्तो लाग्छ। म आफै 20 वर्ष 19 वर्ष बसेको गाउँमा म आफै हराउँछु कि जस्तो लाग्छ मलाई। यति धेरै अब ठाउँहरू यति धेरै परिवर्तन।
भनेपछि विकास। र यहाँ जुन रूपले विकास भएको छ र जस्तो भडेरीको रूपमा खण्डीकरण भएको पनि देखिन्छ जग्गाहरू, तर यो निकै नै उब्जाउ क्षेत्र हो।
एकदम
यहाँ निकै नै आलु एकदम राम्रो फल्छ यहाँ, अन्य धान अन्य गहुँहरू पनि राम्रो, खेतीबाली पनि राम्रो हुने ठाउँ हो।
खेतीको लागि चाहिँ योग्य
तर
बाटो गिरबारी सुरु भयो।
पछिल्लो समय भडेरीको रूपमा चाहिँ टुक्रा टुक्रा पारेर त्यो क्रम पनि एकदम बढेको छ।
यो ठुलो स्कुल चाहिँ म पढेको स्कुल अहिले यति धेरै भौतिक संरचनाहरू यति धेरै बढेको छ कि यो चाहिँ गिरबारी बजार हल्ला एकदम गिरबारी बजार केही पनि थिएन यहाँ त, एउटा पसल मात्रै थियो त्यति बेलामा। अब कति बाटो सुरु हुँदैछ। विशेष कहिले यताबाट जाने हो, यताबाट अस्ति आएको बाटो। यो कल्पी सर सुन्नु, यो बाटो यो स्कुलसम्म नि हामी सधैँ हिँड्दै आउँथ्यौँ।
लौ, यो त खतरा रहेछ त यार।
वहाँदेखि हामी हिँडेरै आउँथ्यौँ। यी बाटाहरू यस्तो बाटोहरू पनि थिएन, आली आली के त्यो डिल हुन्छ नि खेतको डिल, यस्तो बाटो त कहाँ थियो र? खेतको डिल डिल आउनु पर्थ्यो। अझ बर्खाको समयमा त लडिक्यारी ड्रेसहरूमा नि पुरा हिलो हिलो बोकेर पनि आइरहेको थियो। यो बाटोहरू सबै हामी यो बाटोहरू चाहिँ हामी हिँडेर आउँथ्यौँ कि, तर यस्तो बाटो कहाँ थियो र? पुरै के खेतको आलीको डिल हुन्छ नि, त्यस्तो डिलको बाटोहरू आउँथ्यो सब।
अनि लड्थ्यो कि लड्थेन तपाईँले?
किन लड्नु नि,
अनि त्यो लडेर फेरि कपडा फेर्ने घर जाने त्यस्तो भयो।
होइन होइन, पानीले पुछिक्यारी कपडा चिसो भए पनि स्कुल पुग्थ्यौँ हामी। कहिले पनि स्कुल छोडेको पलहरू चाहिँ आएन।
यो अर्कै बाटो
गहुँ पाक्ने सिजन, गहुँ आउँदै मकै खेतीदेखि काँक्रा खेती, विशेष काँक्राहरू पनि यहाँ एकदमै उब्जाउ हुन्छ। काँक्रा यो ठुलाको यो बाटोहरू सब आली आली डिल सिधै हो कि।
यहाँबाट नि अझ कता जान्छ?
आफ्नै गाउँ फर्की।
आइए सरकार, आइए आइए आइए।
यस्तो गर्नु भयो, यस्तो गर्नु, यस्तो गर्नु।
हैं? यसो